फ्लोस्स भनेको के हो अनि कति प्रकारको हुन्छ, आज भने मैले चाहिँ यस विषयमा चाहिँ चर्चा गर्न गइरहेको छु। र फ्लोस्स भनेको चाहिँ एकदमै हाम्रो दाँतको बिचको भागमा चाहिँ सफा गर्नको लागि प्रयोग गरिन्छ भने यो चाहिँ एकदमै आवश्यक छ। किनभने हामी जो कोहीले जस्तै राम्रो टुथब्रस चलाए तापनि हाम्रो टुथब्रसले चाहिँ बल्ल 60% मात्रै हामीले सफा गर्न सकिन्छ। अर्को 40% भने चाहिँ हामीले चाहिँ दाँत चाहिँ फ्लोस्स गर्नुपर्दछ। र पहिलो फ्लोस्स मैले देखाउन गइरहेको छु, यो चाहिँ यस्तो रिलमा आउँछ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ फ्लोसको बट्टा हो। यो चाहिँ एउटा ओरल बीको स्याटिन टेप फ्लोस्स हो। यो चाहिँ रिलमा हुन्छ भने यसको चाहिँ यसरी ढकनी माथि यसरी खोलिन्छ। यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँले, यो फ्लोस्स छ। अनि हामीले चाहिँ यसरी यो यसरी तान्ने, यो चाहिँ धागो जस्तो हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ 10 टु 12 सेन्टिमिटर अब चाहे मुताबिक यसरी तान्ने। अनि यहाँ छेउमा हेर्नुहुन्छ नि, यो मेटलको यो चाहिँ यसको काट्ने हुन्छ। यहाँनिर यस्तो गरेपछि चाहिँ हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यसरी तानेपछि चाहिँ काटिन्छ। हामीले चाहिँ यसलाई चाहिँ हाम्रो दुईटा हातले चाहिँ यसरी बटारेर यसरी गरेर चाहिँ यसरी चाहिँ हामीले चलाउनु पर्दछ। कतिपय मान्छेहरूले हामीले यसलाई चाहिँ एकदमै सहजै सरल तरिकाले सजिलैसँग चलाइन्छ, कतिले एकदम मन पराउनुहुन्छ भने कतिपयहरूले चाहिँ हामीलाई चाहिँ यो चाहिँ दुईटा हात मुखभित्र चलाउनु परेकोले एकदमै असहज र एकदमै स्ट्रगल गर्नुहुन्छ। उहाँहरूको लागि भने चाहिँ तपाईँहरूले चाहिँ अर्को खालको फ्लोस्स चलाउन सक्नुहुनेछ। अर्को खालको फ्लोस्स भने चाहिँ यस्तो हुन्छ। यसलाई चाहिँ फ्लोस्स पिक, फ्लोस्स हार्प इत्यादि नामहरूले चाहिँ चिन्ने गर्दछौँ। यो पनि फ्लोस्स नै हो, तर त्यतिको लामो हुँदैन। यसमा भने चाहिँ तपाईँहरूको चाहिँ सानो प्लास्टिकको ह्यान्डल हुन्छ, जसमा भने चाहिँ अलिकति फ्लोस्स, छोटो फ्लोस्स चाहिँ तन्काएको हुन्छ। अनि यो चाहिँ भने चाहिँ यदि तपाईँहरूले चाहिँ त्यो धागो जस्तो फ्लोस्स चाहिँ चलाउनु चाहिँ अलिकति असहज हुन्छ भने यो चाहिँ तपाईँहरूले चाहिँ एकदमै राम्रोसँग चलाउन सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले चाहिँ यो ह्यान्डललाई चाहिँ यसरी उ गर्ने अनि यसले चाहिँ यो फ्लोस्स चाहिँ दाँतको बिच बिचमा चाहिँ यसरी भाग चलाउने। र अर्को प्रकारको फ्लोस्स भने यो फेरि पनि ओरल बी ब्रान्डकै छ। यसलाई भने चाहिँ सुपर फ्लोस्स भन्ने गर्दछौँ। यो फ्लोस्स चाहिँ भर्खरै मैले देखाएको त्यो दुईवटा फ्लोसभन्दा अलिकति छुट्टै प्रकारको हुन्छ, त्यही लागि यसलाई सुपर फ्लोस्स पनि भनिन्छ। यसलाई चाहिँ विशेष गरी जो कोहीको चाहिँ हाम्रो चाहिँ दाँतहरू, थुप्रो दाँतहरू त्यहाँ मिसिङ छ भने उहाँहरूले चाहिँ क्राउन ब्रिजहरू लाउनु भएको छ भने चाहिँ त्यो विशेष गरी ब्रिजको मुनिपट्टि अथवा क्राउनको साइड साइडमा चाहिँ यो फ्लोस्स चलाए चाहिँ एकदमै राम्रो हुन्छ सरसफाइको लागि। यो चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ यो बट्टा चाहिँ यसरी खोल्ने, अब यहाँ देख्नुहुन्छ यो बट्टा चाहिँ यसरी लेआउट भएको हुन्छ यो फ्लोसहरू चाहिँ। अनि यहाँनिर भित्र हामीले चाहिँ एउटा तान्ने, यहाँ देख्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ हामीले तानेर यो निकै लामो हुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ यो अरू फ्लोसभन्दा अलिकति छुट्टै हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ निकै मोटो, अब रुवा जस्तो निकै अब स्पोन्जी हुन्छ। यो स्पोन्जले चाहिँ अनि एकदमै राम्रोसँगले सफा हुन्छ त्यो ब्रिजहरूतिर। अनि अर्को यहाँ हेर्नुहुन्छ भने चाहिँ यो एन्ड भनेको चाहिँ नर्मल फ्लोसै हो। यसलाई चाहिँ हामीले चाहिँ साधारण फ्लोस्स जस्तै चलाउन सकिन्छ। तर यो तिनटै प्रकारको फ्लोस्स भनेको चाहिँ तपाईँको चाहिँ युज एन्ड थ्रो हो। यो चाहिँ हामीले एकपल्ट चलाएपछि फेरि प्रयोग गर्नु सक्दैनौँ। यसलाई चाहिँ हामीले चलाउने अनि फालिदिने। तर यो जुन चाहिँ मैले भने यो फ्लोस्स चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। र यहाँहरूले यो फ्लोस्स चलाउनुको लागि यदि तपाईँहरूले चाहिँ अझै कसरी चलाउने भनेर जान्न चाहनुहुन्छ भने चाहिँ मेरो गएको भिडियोहरूमा हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ फुल डिटेलमा चाहिँ कसरी चलाउने त्यो टेक्निकहरू तपाईँलाई देखाइएको छ।